म चाहिँ विक्रमसम्म 2050 सालबाट नेपाली तेक्वान्दो खेल जगतमा सुरु गरेको हुँ। त्यो बेलामा म एकदमै सानो थिएँ र सानो उमेरबाट तेक्वान्दोमा खेल खेलेर मैले 6 क्लासमा हुँदाखेरि ब्ल्याक बेल्ट पनि लिइसकेको थिएँ र त्यो बेलामा मैले विभिन्न जुनियर च्याम्पियनसिपहरू, नेपालमा भएका जुनियर च्याम्पियनसिपहरूमा चाहिँ मैले स्वर्ण पदक पनि जितेँ। त्यो बेलामा अहिलेको जस्तो अन्तर्राष्ट्रिय जुनियर प्रतियोगिताहरू हुन्थेन र त्यही क्रममा चाहिँ मैले विभिन्न प्रतियोगिताहरूमा पदक जित्ने क्रममा चाहिँ म जब आफ्नो वेटमा तौल समूहमा चाहिँ म खेल्न सक्ने भएँ, त्यसपछि मैले कोरिया, हङकङ लगायत युके लगायत विभिन्न देशमा चाहिँ च्याम्पियनसिपहरू लड्दै गएँ। लड्दै जाने क्रममा चाहिँ पछिल्लोमा चाहिँ मेरो विक्रम सम्वत 2005मा मेरो इन्डियामा भएको सेमी फाइनल क्वार्टर फाइनल म्याचमा चाहिँ मेरो खुट्टा दुर्भाग्यवश भाँचिन पुग्यो र भाँचिसकेर पनि म त्यो खेल खेलेँ र ब्रोन्ज मेडल जित्न सफल भएँ। तर त्यसपछि चाहिँ पछिका दिनहरू चाहिँ मेरो कालो दिनको रूपमा रह्यो, किनभने मैले चाहिँ आफूले देशलाई पदक दिलाउनको लागि चाहिँ सङ्घर्षरत रहिरहँदाखेरि मेरो चाहिँ खुट्टा फ्र्याक्चर भइसकेपछि म 13 महिना अस्पताल बस्नु पर्यो, 14 पटक खुट्टाको अपरेसन भयो र तेक्वान्दोमा चाहिँ खेरोगी विधा चाहिँ स्प्यारिङ विधा चाहिँ सदाको लागि चाहिँ म खेल्न नसक्ने भएँ। र त्यो नसक्ने भइसकेपछि मैले चाहिँ मेरो जुन सपना ओलम्पिकमा पदक दिलाउने हो त्यो सपना चाहिँ खेलाडीहरू बाट पुरा गर्छु भनेर चाहिँ म दिनरात लगिरहेको छु। र आज म गौरव गर्छु किनभने मैले एउटा नेपाली तेक्वान्दोमा चाहिँ पहिलो जुन एकाडेमी हल जुन नेपालमा मेरै इनिसिएसनमा चाहिँ अहिले जुन बन्यो र त्यसकारण चाहिँ म चाहिँ सम्पूर्ण जीवन चाहिँ त्यो नेपाली तेक्वान्दो खेलको लागि र नेपाली खेलकुदको लागि चाहिँ म बिताउनेछु र आशा गरौँ भविष्यमा यहाँबाट चाहिँ ओलम्पिक खेलाडी जन्मियोस् र नेपालले पनि ओलम्पिकमा पदक जितोस् भन्न म चाहन्छु।
भनेको मतलब जुन तपाईँको दुर्भाग्यवश जुन तपाईँको खुट्टा भाँचियो, तपाईँले त्यो लक्ष्य पुरा गर्न सक्नु भएन, त्यही लक्ष्य पुरा गर्नका लागि यो नेप्लिज ताइक्वान्डो एकाडेमी खोलेर त्यो आफ्नो लक्ष्य पुरा गर्न खोज्नु भएको हो?
वास्तवमा भन्नुपर्दाखेरि मेरो लक्ष्य जुन लक्ष्य चाहिँ एउटा देशको पनि लक्ष्य हो, मेरो व्यक्तिगत लक्ष्य मात्र भन्नुपर्दा पनि देशको लक्ष्य हो। म व्यक्तिगत रूपमा चाहिँ देशलाई पदक दिलाउन चाहन्छु। त्यो पदक भनेको सम्पूर्ण नेपाली खेलप्रेमीहरूको, नेपाली जनताहरूको हो। त्यसकारण मेरो मात्र नभइकन त्यो देशको पनि लक्ष्य भएको हुनाले चाहिँ त्यो लक्ष्यको लागि चाहिँ म अगाडि बढ्नेछु भन्ने लाग्छ मलाई।
भनेको यो ताइक्वान्डो क्षेत्र छ, यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनका लागि अत्यन्तै प्रयासरत जुन हुनुहुन्छ, यो खेल के ओझेलमा पर्या हुनाले तपाईँले अगाडि बढाउन खोजेको हो कि यो त ताइक्वान्डो सङ्घले नै गर्नुपर्ने होइन र?
विशेष गरी नेपालमा खेलकुदको अवस्था सबैलाई थाहा भएकै कुरा हो। मैले पनि अहिले यो अवस्थासम्म आएँ, चाहे नामले होस् चाहे जुनसुकै कुराले यो अवस्था आएँ, त्यो व्यक्तिगतै कुराले म आएँ। जस्तै ओलम्पिकमा दीपक विष्टले सहभागिता जनाउनु भयो, त्यो उहाँकै व्यक्तिगत, राज्यले ग्रासरुट लेभलबाट लगानी गरेको छैन। त्यसकारण राज्यले ग्रासरुट लेभलबाट लगानी गरेको भए, नेपाल तेक्वान्डो सङ्घले ग्रासरुट लेभलबाट एउटा भिजन प्लानहरू लिएर आएको भए सायद यो गर्नु हामीले आवश्यकता थिएन होला। त्यसकारण म के भन्छु भने खास त राज्यले गर्नुपर्ने कुरा हो, तेक्वान्डो सङ्घले गर्नुपर्ने कुरा हो, हामी डोजाङले, हामी व्यक्तिले गर्नुपर्ने कुरा होइन। तर हाम्रो देशमा राज्य भए, देशमा सरकार छ तर छ कि छैन थाहा छैन, उसले गर्छ या गर्छ थाहा छैन। यत्रो समय बितिसक्यो, खेल अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ पछाडि पछाडि आइरहेको छ। 8औं साफमा नेपालले ताइक्वान्डोमा 14वटा गोल्ड मेडल जित्यो, अहिले आएर 12औं 13औं साफमा आइपुग्दाखेरि एउटा दुईवटा गोल्ड मेडल जित्नमा पनि हामी पछुताइरहेको, हामी सकिरहेका छैनौँ। किन त भने त्यो राज्यले एउटा ठोस योजनाहरू, ठोस प्लानहरू नल्याएर हो। त्यसकारण चाहिँ म के भन्छु भने राज्यको मुख मात्र ताक्ने होइन, हामीले किन त व्यक्तिगत तवरबाट, किन त एउटा हामीले डोजाङ एउटा खेलको हिसाबले नै अगाडि किन व्यक्तिगत तवरबाट गर्न सक्दैनौँ भन्ने हामीले लक्ष्य राखेर हामीले चाहिँ आफ्नै तवरबाट किन नगर्ने त, सरकारको मात्र मुख किन हेर्ने भनेर चाहिँ हामीले यसरी चाहिँ आफ्नै तवरबाट चाहिँ एउटा देशलाई मेडल ल्याउनको लागि चाहिँ हामीले प्रयास र सुरुवात थालनी गरेका हौँ।
सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यो क्षेत्रलाई अगाडि बढाउनलाई?
विशेष गरी तेक्वान्दो जस्तै विदेशमा चाइना, म चाइना गएँ, त्यसै गरी म कोरिया गएँ, त्यहाँ पदक किन ल्याउँछ त सानै, किन सानै उमेरबाट, जस्तै लास्ट इयर 2000, लास्ट इयर भन्दा पनि 2012मा लन्डन ओलम्पिक्स गेममा चाहिँ 4जना खेलाडीलाई चाहिँ त्यहाँको लन्डनको युकेको गभर्मेन्टले चाहिँ 4जना ताइक्वान्डो खेलाडीहरूलाई चाहिँ 4 वर्ष राखेर लन्डन ओलम्पिकको लागि तयारी गरेको थियो। त्यसको फलस्वरूप गोल्ड मेडल पनि जितेको थियो। दुईजनामा एकजनाले गोल्ड मेडल, एकजनाले सिल्भर मेडल जितेको थियो र सिल्भर मेडल र गोल्ड मेडल जितिसकेपछि उसले 4 वर्षको प्लानिङ गरेर चाहिँ उसले चाहिँ त्यहाँनिर उसले मेडल जित्यो। त्यस कारण हाम्रोमा चाहिँ यहाँनिर केही पनि छैन भनेदेखि यहाँ स्कुल लेभलदेखि या सानै उमेरदेखि चाहिँ खेलाडीलाई चाहिँ माथिसम्म लेभल 4 वर्ष, 8 वर्ष, 12 वर्षको चाहिँ टार्गेट राखेर उनीहरूलाई सुरुदेखि नै तालिम गर्नुपर्छ। त्यो गरेको खण्डमा चाहिँ सायद राज्यले त्यस्तो गरेको खण्डमा चाहिँ सायद पदक जित्नेछ। र मेरो भनाइमा चाहिँ राज्यले स्कुल लेभलदेखि बच्चाहरूलाई चाहिँ खेलाडीहरूलाई चाहिँ कुन खेलमा योग्य हुन्छ त्यो खेलमा चाहिँ उसलाई माथिसम्म लानको लागि चाहिँ प्रेरणा दिन सकोस् भन्न म चाहन्छु।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद र सम्पूर्ण टिमलाई पनि मेरो पनि मुरी मुरी धन्यवाद। विशेष गरी हामीले 2053 सालमा चाहिँ मुलपानी तेक्वान्दो डोजाङ भनेर तत्कालीन फोहोर मैला अहिलेको मुलपानी क्रिकेट स्टेडियमबाट चाहिँ नेपालमा तेक्वान्दो खेल चाहिँ मुलपानी तेक्वान्दो डोजाङबाट सुरु गरेका हौँ। र म आफ्नै कुरा गर्दाखेरि पनि मैले विभिन्न चरणहरू पार गर्दै मैले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि भाग लिँदै गएँ र मुलपानी तेक्वान्दो डोजाङबाट योग्य खेलाडी निकाल्नको लागि चाहिँ हामीले 23 वर्ष जति सङ्घर्षरत रह्यौँ। त्यही क्रममा चाहिँ एसियन प्लेयर जुन गोन्जाउमा भएको एसियन गेममा पनि भाग लिएको थियो। त्यसै गरी थाइल्यान्डमा भएको मार्सल आर्ट फेस्टिभल, युकेमा भएको 10औँ अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिता, त्यसै गरी कोरियामा भएको 8औँ विश्व तेक्वान्दो एक्सपो, 10औँ विश्व तेक्वान्दो एक्सपो लगायतका विभिन्न प्रतियोगिताहरूमा चाहिँ मुलपानी तेक्वान्दो डोजाङका खेलाडीहरूले भाग लिइरहेका अवस्थामा चाहिँ र त्यहाँ एकै एउटा खेला एउटा डोजाङलाई मात्र नभइकन एउटा एकाडेमिक तौरबाट चाहिँ खेललाई अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ हामीले विगत 10 वर्षदेखि यस नेप्लिज ताइक्वान्डो एकाडेमी स्थापनाको लागि हामीले प्रयासरत रहेका थियौँ र यही क्रममा चाहिँ हामीले यस एकाडेमीलाई विगत एक वर्षदेखि सुरु गऱ्यौँ र आज चाहिँ उक्त एकाडेमीको माननीय युवा तथा खेलकुद मन्त्री दलजित विकट श्री पाइलीज्यूबाट अनावरण हुँदैछ र एकाडेमीबाट चाहिँ हामी चाहिँ नेपाललाई ओलम्पिकमा पदक दिलाउनको लागि चाहिँ हामी प्रयासरत रहेका छौँ।
आज के कस्ता कार्यक्रमहरू रहेका छन्?
विशेष गरी हाम्रो आजको कार्यक्रम नेप्लिज ताइक्वान्डो एकाडेमीले दोस्रो अन्तर डोजाङ तेक्वान्दो प्रतियोगिता अस्तिदेखि सुरु गरेको थियो। त्यस कार्यक्रमको समापन, पदक, मेडल तथा पदक वितरण गर्ने कार्यक्रम र त्यस साथसाथै हामीलाई विभिन्न किसिमले साथ सहयोग दिनुहुने विभिन्न व्यक्तित्वहरू, मिडियाकर्मीहरू र त्यसै गरी हामीले महाभूकम्प गयो, त्यो भूकम्पमा पनि विभिन्न राहत तथा पुनर्निर्माणका कार्यहरू गरेका थियौँ र त्यो साथसाथै हामीले यस एकाडेमी मार्फत चाहिँ हामीलाई विभिन्न किसिमले सहयोग गर्ने मानिसहरूलाई, विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। तर साथै हामीले आज चाहिँ मुख्य काम भनेको एकाडेमी उद्घाटन गर्ने कार्यक्रम माननीय युवा तथा खेलकुद राज्य मन्त्रीज्यूबाट हुनेछ।
अनि यो नेप्लिज तेक्वान्दो एकाडेमीको मेन उद्देश्य, लक्ष्य चाहिँ के छ?
हाम्रो मुख्य उद्देश्य हामीले एउटा खेललाई नेपाललाई एउटा एकाडेमिक तौरबाट खेलको पनि विश्वविद्यालय हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर हामी नै अहिले विश्वविद्यालय खोल्न सक्ने अवस्थामा हामी छैनौँ, राज्यले गर्नुपर्ने कुरा हो। तर हामी चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको नेपालले अहिलेसम्म ओलम्पिक देशमा पदक जित्न सकेको छैन। ओलम्पिकमा पदक जित्नका लागि चाहिँ हामी प्रयासरत रहनेछौँ र एकाडेमी मार्फत चाहिँ हामी ओलम्पिकमा पदक दिलाउनको लागि के कस्ता अस्त्र शस्त्रहरू प्रयोग गर्नुपर्छ त्यो सबै प्रयोग गरेर ओलम्पिकमा पदक दिलाउनको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ र हाम्रो मुख्य उद्देश्य पनि त्यही हो।